ए पापीहरू, ए पापीहरू, कतिसम्म तिमीहरू पाप गर्छौ? मानवता भइसकेपछि अलिकति मानव धर्म राख्ने गर। कत्रा कत्रा अपराधीहरू आज खुले आम हिँडिरहेका छन्, कत्रा कत्रा अपराधीहरूले आज न्याय पाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेसँग यदि डराउँछन् त केवल काङ्ग्रेस एमाले मात्रै डराउँछन् भन्ने यहाँ पुष्टि भइसकेको छ। सबैलाई विश्वास थियो, सारा जनतालाई विश्वास थियो, जनतालाई मात्रै नभएर स्वयं रबि लामिछानेलाई पनि विश्वास थियो अब न्याय पाइन्छ, न्याय मिल्छ, न्याय दिलाउँछ भनेर ठुलो आशा अनि विश्वास बोकेको थियो। यति ठुलो आशा विश्वास थियो कि साँच्चै नै न्यायालय मरेको रहेनछ, हाम्रो देशको न्यायालय पनि साँच्चै न्यायको पक्षमा बोल्दो रहेछ भनेर ढुक्क भइसकेका थिए सारा जनता। अनि रबि लामिछानेलाई स्वागतको लागि सारा नेपाली जनताहरू त्यहाँ सर्वोच्च अदालत अगाडि पानीको रिमझिमसँग रुजी रुजी पर्खिरहेका थिए। बहस पनि सकियो। बहस सकिसकेपछि बेलुका साँझको 6:30 बजी फैसला हुन्छ भनेको 8:40 पुग्दासम्म पनि नभएपछि अचानक मुटु काम्ने खालको समाचार आउँछ अथवा फैसला हुन्छ। यस्तो फैसला हुन्छ कि जहाँ रबि लामिछानेलाई फेरि थुनामै लग्ने। अब यति हामी बुझ्न जरुरी छ कि यो राज्यले गर्नु खोजेको के हो त? केवल उनीहरूको एउटै मात्रै चाहना छ, 2084मा कुनै पनि हालतमा रविलाई 84सम्ममा राजनीति गर्न दिनै हुन्न भन्ने यिनीहरूको ठुलो षड्यन्त्र। मैले पटक पटक यो कुरा भनिरहेको छु। राजनीतिबाट नै खेदाउनको लागि, राजनीतिबाट अन्त्य गर्नको लागि नै यो प्रपञ्च रचिरहेको छ यो सरकारले। ल हेर्नुहोस् है, अब हेर्नुहोस् है, जसरी अहिले रबि लामिछाने सरलाई थुनामा लगिएको छ, यिनीहरूको सबैभन्दा ठुलो एजेन्डा भनेको नै 84सम्म कसरी हुन्छ रबि लामिछानेलाई भित्रै सड्याउनु पर्छ भन्ने नै यिनीहरूको सबैभन्दा ठुलो एजेन्डा र षड्यन्त्र हो। त्यसैले गर्दाखेरि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले रबि लामिछाने माथि विश्वास गर्नुभएको थियो, जसले रबि लामिछाने माथि आशा अनि भरोसा गर्नुभएको थियो, अब साँच्चै नै यिनीहरूलाई हामीले विधिको शासनभित्र रहेर हामीले कुनै पनि त्यस्ता खालका कार्यहरू नगरिकन हामीले केवल त्यो दिनलाई पर्खिँदै बस्यौँ। रबि लामिछानेमाथि अन्याय भएको सरासर हो, यो कुरा हामीलाई थाहा छ, तैपनि हामीले एउटा कानुन र विधिको शासनभित्र रहेर हामी जनताले साथ दिनुपर्छ भनेर हामी चुप लाग्यौँ। तर हेर्नुहोस् त, त्यसैको फाइदा उठाइ अहिले यो सरकारले के गरिरहेको छ? अब रबि लामिछानेकै जस्तो केस भएकाहरू हेर्नु त, रबि लामिछाने त अझ प्रत्यक्ष रूपमा उनी त्यसमा मुछिएकै होइनन्। यिनलाई त रबि लामिछानेलाई त आरोप मात्रै लगाइएको छ। वास्तवमा भन्यो भने सहकारी ठगी को हो त? जीबी राई होइन त? जीबी राईले गरेको होइन त? अनि जीबी राई चाहिँ अहिले पक्राउ गर्नै नसक्ने, विदेशमा बसेको छन्। अनि त्यस्तै अरू अरू लाप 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 कतिवटा त नेताहरू एकै दिनमा हराउने, एकै दिनमा आउने, अनि उनीहरूको फैसला पनि भइदिने, 1 लाख रुपियाँ तिरो उनीहरूको फैसला पनि भइदिने। अनि यो सरासर यो राज्यको राजनीति प्रतिशोध हो कि होइन त? यो राजनीतिक प्रतिशोध हो जसले कि अब 84 भित्रमा रबि लामिछाने यानि राष्ट्रिय स्वतन्त्र पार्टीले अब हाम्रो अन्य पार्टीहरूमाथि ठुलै धक्का पार्छ कि हामीलाई अब चिलिम फर्काउँछ भन्ने यिनीहरूमा ठुलो डर त्रासहरू भए, यति धेरै भयो कि अब कसरी हुन्छ, रबि लामिछानेलाई त सक्नै छ, किनकि 84 भन्दा अगाडि त यिनलाई निकाल्नै भएन, नत्र भनेदेखि हाम्रो पत्ता साफ हुन्छ। यही उनीहरूलाई डर भएर जसरी रबि लामिछानेमाथि अन्याय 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 गरिरहेको छ नि, यतिका महिनौ बित्दासम्म कहिले हेर्न हुने, कहिले हेर्न नहुने, कहिले हेर्न हुने, कहिले हेर्न नहुने गर्दै उहाँलाई यतिसम्म झुल्याउँदै आज अन्तिम दिन थियो कि अब उनको अन्तिम चरणमा पुगेको छ फैसला। यति ठुलो विश्वास गरेको जुन समयप्रति यिनीहरूले यति ठुलो घात गरेको छ नि, साँच्चै नै हाम्रो देशको कानुन अनि यी कानुन विधिहरू त मैले पटक पटक भनेको छु, यहाँनिर कालो कोटे जीवहरू पैसामा बिक्छन्, सबैभन्दा ठुलो पैसामा बिक्छन् कालो कोटे जीवहरू हो। यो गलत छ, यो गलत छ। कालो कोटे जीवहरूले सेतोलाई कालो बनाउँछन्, कालोलाई सेतो बनाउँछन्। यो कुरा मैले आज मात्रै होइन, पटक पटक भनेको छु, किनकि उनीहरूको बोलीमा छ, उनीहरूको एउटा कलमको भरमा छ। उनीहरूलाई चित्त बुझेन भने यो गलत हो भन्दैन, सकियो, उनीहरूले पाउने कुरा त पाउँछन्। अब यति भनिरहँदाखेरि सबै कालो कोटे त्यस्तो हुनुन्, तर केही कालो कोटेहरूले चाहिँ यो गर्छ, यो गरेको छ। यसरी नै यहाँनिर प्रपञ्च रचेर सेटिङ मिलाउँदै यिनीहरूले सेटिङमा रबि लामिछानेलाई फसाइरहेको छ। ए पापीहरू, ए पापीहरू, कतिसम्म तिमीहरू पाप गर्छौ? मानवता भइसकेपछि अलिकति मानव धर्म राख्ने गर। कत्रा कत्रा अपराधीहरू आज खुले आम हिँडिरहेका छन्, कत्रा कत्रा अपराधीहरूले आज न्याय पाइरहेका छन्, तर एउटा निर्दोष व्यक्तिलाई आरोपकै भरमा यसरी यतिसम्म चाहिँ अपराध गर्न मिल्छ?
यो अपराध गरिरहेका छौ। तिमीहरूको दिन आउँछ, एक दिन आउँछ, अझै पनि आउँछ, हामीले विश्वास गरेको छौँ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब यसको लागि तपाईँ हामी के गर्नुपर्छ त? अब तपाईँ हामी एकबद्धता भएर, एकताको खाँचो छ, एकताको खाँचो छ, यो एकबद्धता भएर यसको लागि अब तपाईँ हामी लड्न पर्ने अवस्था पनि आइसकेको छ। नत्र अति नै गरिसक्यो, अन्याय र अत्याचारको पनि सीमा हुन्छ, सीमा पार गरिसक्यो यो राज्य। रबि लामिछानेलाई गरेको अन्याय र अत्याचार भनेकै तपाईँ हामी जनतालाई पनि अन्याय गरिरहेको छ यो राज्यले। त्यसैले गर्दाखेरि यसको विरुद्धमा अब तपाईँ हामी एकबद्धता हुन जरुरी छ। रबि लामिछाने र सरलाई अब कसरी हुन्छ कारागार मुक्त गराउनुको लागि तपाईँ हामी एकबद्धता हुन जरुरी छ। दर्शकबिन, यति भन्दै आजलाई भने म तपाईँहरूको समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।